साधारण वर्षकालको छैटौँ सप्ताहको पवित्र मिसा बलिदानको वचन समारोहमा यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। परमेश्वरले मानिसको जीवनलाई बचाउन विशेष दुई विधानहरू राखिदिनु भएको छ। पहिलो विधान ढुङ्गाको पाटीमा अक्षरहरूले सजिएको विधान, जसलाई हामी लेटर अफ the ल भन्छौँ भने, दोस्रो विधान हाम्रो अन्तस्करणको भित्तामा लेखिएको विधान, जसलाई हामी स्पिरिट अफ the ल भन्छौँ। अनि यी कुरोलाई मनन गरी पठाउँदाखेरि विशेष गरिकन स्पिरिट अफ the ल अथवा हाम्रो अन्तस्करणमा लेखिएको विधानलाई धर्मी पावलले रोमीको पत्रमा यसरी वर्णन गरेको हामी पाउँदछौँ। रोमी 2 अध्यायको 14 र 16मा यसरी लेखिएको छ, विधान अन्तर्गत नभएका अन्य जातिहरूले विधानमा तोकेका कुराहरू स्वभावत गरे, विधान नभए पनि तिनीहरू आफ्नै लागि आफै विधान बन्दछन्। विधानका कर्महरू तिनीहरूको हृदयमा लेखिएको छ भनेर तिनीहरूले देखाउँछन्। अर्थात् जसलाई विधान दिएको छैन, जसलाई विधानको ज्ञान छैन, उनीहरूको निम्ति हृदयरूपी मन्दिरमा लेखिएको विधानले उनीहरूलाई बचाउने काम गर्दछ, उनीहरूलाई अनन्त जीवनसम्म पुर्याउने काम गर्दछ भने हामी ख्रिस्ट भक्तजनहरू, प्रभुमा विश्वास गर्ने जनहरूको लागि यी दुई विधानहरू पालन गर्दै एक असल ख्रिस्ट विश्वासी बन्ने आह्वान गर्दछ। त्यसैले भनिन्छ, तिमीले के सेवन गर्छौ भन्दा पनि तिमीले के पचाउँछौ त्यसले तिमीलाई बलियो बनाउँदछ। तिमीले के कमाउँछौ भन्दा पनि तिमीले कसरी जोगाउँछौ त्यसले तिमीलाई धनी बनाउँदछ। तिमीले के पढ्छौ भन्दा पनि तिमीले के सम्झाउँछौ त्यसले तिमीलाई शिक्षित तुल्याउँछ। आजको पहिलो पाठको लेखक बेन सिरा विशेष गरिकन नयाँ पुस्तालाई युनानी संस्कृतिको प्रभावबाट बचाउनलाई विधान अनुसार भन्नुहुन्छ, ईश्वरले तिमीलाई जीवन र मृत्यु, आगो र पानी जस्ता विपरीत कुराको छनौट गर्ने व्यवस्थामा आधारित विवेक र स्वतन्त्रता दिएका छन्। अनि ती विवेक र स्वतन्त्रतामा हिँड्ने जनहरू धन्यका हुन् भनेर आजको प्रत्युत्तरले तपाईँ र मलाई भन्दछ। व्यवस्थामा आधारित विपरीत कुराको छनौट गर्ने विवेक र स्वतन्त्रता संसारबाट आएको होइन, यो त परमेश्वरले आदिकालदेखि नै तयार गरिदिनु भएको विषय हो। अनि यसलाई बुझ्नका लागि पवित्र आत्माको आवश्यक पर्छ भनेर आजको दोस्रो पाठमा धर्मी पावलले कोरिन्थ मण्डलीका विश्वासीहरूलाई सम्झाउनुहुन्छ। विपरीत कुराको छनौट गर्ने व्यवस्थामा आधारित विवेक र स्वतन्त्रता परमेश्वरबाट आएको हो भन्ने कुरोमा आत्मसात गर्ने अनि आफ्नो जीवनमा उतार्ने जनको सोच कस्ता हुन्छन् त भन्ने विषयमा आजको सुसमाचारमा हामी विशेष चार मुख्य कुराहरू पाउँदछौँ। पहिलो, हत्या नगर्नु मात्र होइन, रिसलाई नियन्त्रण गर्नु पनि हो। व्यभिचार नगर्नु मात्र होइन, मनमा शुद्धता राख्नु पनि हो। हो भने हो वा होइन भने होइन हुनुपर्छ। शपथ भङ्ग नगर, प्रभु कहाँ आफ्नो भाकल पुरा गर। शपथ भङ्ग नगर, आफ्नो भाकल प्रभुमा पुरा गर भन्ने विषयमा यीशुको समयमा फारिसी अनि सदुकीहरूले यसलाई कसरी ग्रहण गरे अनि यसलाई कसरी इन्टरप्रेट गरे भन्दाखेरि अवश्य पनि उनीहरूले व्यवस्था पढेका थिए। विशेष गरिकन पुरानो व्यवस्था उनीहरूले पढेका थिए, बुझेका थिए अनि त्यही अनुसार उनीहरूले यसलाई ग्रहण गरे। अनि व्यवस्थामा यसरी लेखेको पाउँदछौँ। विशेष गरिकन पुरानो व्यवस्थालाई हामीले पल्टाएर हेऱ्यौँ भने प्रस्थानको पुस्तक 20:16 यसरी भन्दछ, तिमीहरूले आफ्नो छिमेकीको विरुद्धमा झुटो साक्षी नदिनु, अर्थात् छिमेकीको विरुद्धमा झुटो कसम नखानु। लेबी 19:12 यसरी भन्दछ, झुटो कसम मेरो नाममा तिमीहरूले खाँदै नखानु, ताकि मेरो नाम अपवित्र नहोस्, किनभने म परमप्रभु परमेश्वर हुँ। फारिसीहरूको विचारमा विशेष गरिकन कुनै व्यक्ति, वस्तु वा ठाउँको नाममा कसम खाए मानिसहरूले उनीहरूलाई पत्याउँछन् भन्ने कुरोमा उनीहरू विश्वस्त थिए। तर आजको पाठले तपाईँ र मलाई यो विषयमा मनन गरी पठाउँदाखेरि हामीलाई के शिक्षा दिँदछ भन्दाखेरि, कसम हामीले खान सक्छौँ, तर कुनै व्यक्ति, वस्तु वा ठाउँको नाममा हामीले कसम त खान सक्छौँ, तर हामीले पुरा गर्न सक्दैनौँ, किनभने कुनै पनि व्यक्ति, वस्तु वा ठाउँ परिवर्तनशील कुरा हो। यो परिवर्तन भइरहने कुरा भएको कारणले गर्दाखेरि हामीले कसम खाए तापनि हामीले पुरा गर्न सक्षम बन्दैनौँ। र त्यसै कारणले आजको सुसमाचारमा प्रभु येशू ख्रीष्टले हामी सबैजनालाई भन्नुहुन्छ कि सत्य बोल्ने मान्छेलाई कसम खाने आवश्यक छैन, किनभने तिमीले स्वर्गको नाममा कसम खाए के नै गर्न सक्छौ, किनभने स्वर्ग तिम्रो नियन्त्रणमा छैन, यो त परमेश्वरमा छ। पृथ्वीको नाममा पनि तिमीले कसम खाएर तिमीले के गर्न सक्छौ? पृथ्वी त परमेश्वरको पाउदान हो। यरूशलेमको नाममा पनि तिमीले कसम खायो भने तिमीले के गर्न सक्छौ त? यो एउटा राजाको नियन्त्रणमा छ भने तिमीले तिम्रो शिरमा हात राखेर कसम पनि नखाऊ, किनभने हाम्रो जीवन, हाम्रो शरीर पनि हाम्रो नियन्त्रणमा छैन, यो त परमेश्वरमा छ। तसर्थ दिव्यवाणी प्रस्तुतिको यो वचन समारोहको श्रृङ्खलाबद्धले विशेष गरिकन हामीलाई विपरीत कुराको छनौट गर्ने विवेक र स्वतन्त्रताले हामी सबैजनालाई स्वतन्त्रताको जीवन दिउन् अनि हामीलाई अनन्त जीवनसम्म पुर्याउन्। आमेन।